गर, नुन नखाएको मान्छे कति भयानक हुन्छ। मलाई गन्तव्यसम्म पुर्याउने मसँग एकजोर बलिया पैतला छन्, जोसँग हिँडेरै चन्द्रमासम्म पुग्ने साहस छ। कतै पैतलाहरूले बाटो पुर्यायो भने तिम्रो छाती पनि कोल्चिन सक्छन्। मलाई थाहा छ, तिम्रो देशको कनिका भन्दा मेरो देशको सिस्नोमा बढ्ता शक्ति छ। मेरा देशबाट बगिजाने नदीहरूले तिम्रा देशका फाँटहरूमा हरियो भर्दै जान्छन्। मेरो देशबाट बगिजाने नदीहरूले तिम्रो देशको आकाशमा एक टुक्रा उज्यालो खोज्छ। ओ छिमेकी, तिम्रो टाउको दुख्यो भन्दैमा मेरा नानीहरूलाई भोकै सुताउन सक्दिनँ। तिम्रो निन्द्रा बिग्रिन्छ भन्दैमा मेरो घरको उज्यालो निभाउन सक्दिनँ। ओ छिमेकी, मेरो घरमा सङ्गीत बज्दा किन तिम्रो छाती चिरिन्छ? मेरो घरमा पाहुना आउँदा किन तिम्रो आँखाबाट पानी टर्किन्छ? तिमीलाई मैले उहिले चिनेको थिएँ मेरो घरको आगो निभाउन, जब तिमी दमकलमा तेल भरेर आयौ। म कति बेवकुफ, तिमीले काँडाको आँखाले हेरेको जान्दा जान्दै मैले तिमीलाई फुलको आँखाले हेरिरहेँ। ओ छिमेकी, म भोक भोकै निदाउन सक्छु, म नाङ्गो छाती सडकमा उभिन सक्छु, म नाङ्गो पैतला आगोमा दौडिन सक्छु, म स्वयं रगत बग्न सक्छु। तिमीलाई के थाहा मेरो झन्डाको रङ किन रातो छ? त्यो मेरो पुर्खाको रगतको टाटो हो। मेरो झन्डाको किनारा किन निलो छ? त्यो मेरो पुर्खाको पसिनाको रङ हो। म तिमी जस्तो स्याल होइन, जो इतिहासमा दास भइसकेको। म घाइते नै भए पनि बाघ हुँ बाघ। घाइते बाघ कति भयानक हुन्छ। ओ छिमेकी, यो सफेद बिर्सिए पनि एक कदापि नबिर्सनु। यो बुद्धको मात्रै देश होइन, यो योद्धाहरूको पनि देश हो। धन्यवाद।